चाहिँ आज मन्त्रीज्यूलाई, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यूलाई उहाँको कार्यकक्षमै भेटेर हामीले चाहिँ हामी सरकारमा उहाँ मन्त्रीज्यू हुनु भनेको अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमै गइरहँदाखेरि उहाँको हामी सहयोगी हैन, एउटा सहकार्य गर्नको लागि उहाँ हामीसँग धेरै स्वास्थ्य क्षेत्रका चिकित्सकहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, होमवर्कहरू गरेका छौँ, हामीसँग खाकाहरू छ, हामीसँग कस्ता कस्ता समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने हामीले ड्राफ्टहरू बनाएका छौँ। त्यो ड्राफ्ट चाहिँ हामी मन्त्रीज्यूलाई उहाँले खोज्नु भएको बखतमा कुनै पनि बेलामा चाहिँ उपलब्ध गराउन सक्छौँ, सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर 26 बुँदे हामीले सुझाव पत्र लिएर आएका थियौँ। र हामीले सदनमा उठाउन खोजेको एउटा विषय वीर अस्पतालमा 27-28वटा बेड चाहिँ दैनिक रूपमा आइसियु बेड र भेन्टिलेटरहरू खाली रहेको अवस्था यो भएको तपाईँको 5 महिना हुन लागिसक्यो भनेको नागरिकहरूले आइसियु नपाएर छटपटाइरहेको अवस्था छ, यता चाहिँ आइसियु बेड र भेन्टिलेटरहरू खाली अवस्थामा छ। त्यसै गरिकन कान्ति अस्पतालमा, त्यस्तै पाटनमा, वीरमा, यो ठुला ठुला सरकारी अस्पतालहरूमा चाहिँ यस्तो सेवाहरू आइसियु बेडहरू कति खाली छ, कुन अवस्थामा छ भनेर नागरिकले हेर्न मिल्ने गरी एउटा व्यवस्था चाहिँ गरियोस्, सूचना केन्द्र बनाइयोस् अथवा वेबसाइटमा राखियोस् भन्ने पनि हामीले सल्लाह दिएका छौँ। त्यसै गरिकन हामीले अब दैनिक रूपमा हाहाकार मचिएको देखिराख्नु भएको छ नि होइन, कुन अस्पतालमा कुन बिरामीको अपरेसन गर्नुपर्ने छ, ब्लड पाएन, अब के गर्ने गरेको छ, सामाजिक सञ्जालभरि ब्लड यो ब्लड चाहियो भनेर लेखिरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले एउटा व्यवस्थित सिस्टममा ल्याउँ होइन, व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भन्ने सुझावहरू राख्यौँ। त्यसै गरी एम्बुलेन्सको सेवाहरूलाई कसरी चुस्त स्फूर्त बनाउन सकिन्छ होइन। त्यसै गरिकन स्वास्थ्य बिमाको त अहिले हामीले त के भनेका छौँ, मोडलै पनि परिवर्तन गर्नुपर्ने छ, तर अहिले विद्यमान मोडललाई पनि आम नागरिकको पहुँचमा पुर्याउनको लागि यसलाई अझै व्यवस्थित बनाउनलाई, चुस्त स्फूर्त बनाउनलाई के गर्न सकिन्छ भन्ने केही विषयहरू उहाँलाई प्रत्यक्ष भेटेर हामीले भनेका छौँ।